यो आधी त तिरुवा नरिवाले पर्छ हो बाबा। यो आधा आधा गर्ने अब यहाँ रौताको मान्छेले के गरेर मलाई आधी आधी दिनु, म तिरुवातिर लगेर म आधी बनाउँछु।
गुराँसको गिलास त
ल दुलै दुलो बनाउने, छेड्दै छेड्दै छिद्र छिद्र बनाउने एकैछिन सक्ने।
पानी बग्छ हौ, दुलो त बनाउनु हुँदैन।
अझै आउँदैछ त्यो, मैले मोहन सरहरूलाई बोलाएको थिएँ, बलराम सरहरूलाई
कोही आउँदैन अब, हामी मात्रै, हामी इमान्दारी
नआए के हुन्छ त, म एक्लै त गरेर जान्छु, तपाईँहरू जानु, म एक्लै सकेर गएको छैन, बुद्धि चाम्ने होइन।
हामी इमान्दारी मान्छे।
नन्दुपी गाउँमा त धामी बस्दै व्यस्त हुँदैछ, कता गयो त रौता?
हुन्छ।
अहिले अपराधीहरू काम नगर्ने गाउँपालिका अध्यक्ष मेयरहरू त्यहाँ बगाइ पठाउनुपर्छ क्या तलतिर स्वात्त लाएर ठुल्ठुलो भेलमा भ्रष्टाचारीहरूलाई माथि त्यो तिरुवाको पुलबाट स्वाट्टै लगाइपठाऊ ओह्रालो।
जोगी तटतिर फलिराखेको भेट्नु पऱ्यो, जान्छ त्यहाँनिर कार्तिक महिना हुँदाखेरि।
आज 2022 साल असार महिनाको 2 गते सोमबार हामीले रौता पोखरीको चाहिँ अहिले यो श्रमदानबाट चाहिँ हामीले यो सरसफाइ कार्यक्रम गरिरहेको छु। ल अब सक्यो, अब 10 मिनट धेरैमा। अब त्यो 15,000 पैसा छ अरे होइन भाइ, कहाँ खाँदो रहेछ, म त एक एक हिसाब राख्छु नि त, बदनाम नगरेर
हजुर,
15,000।
15,000 पैसा छ अरे यो सफाइको लागि।
Yo Rai 9 Vlog.
Hello, good morning everyone and welcome back to my another video. के छ, कस्तो छ? अवश्य सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अब आज चाहिँ हाम्रो विशेष रौता मन्दिर सरसफाइ कार्यक्रम नजाने जाउँ। यस्तो अल्छी छ मेरो छोरी, यो मेरो भतिजानीहरू चाहिँ खासै खासै काम लाग्ने खालको छैन है।
गजब बेइज्जती है।
हामी चाहिँ यहाँ रौता मन्दिर सरसफाइ आज विशेष रौता मन्दिर परिसर र रौता पोखरी सरसफाइ अभियान भएकोले हामी चाहिँ मासतिर जाँदैछौँ। लगभग आजभन्दा 4-5 दिन अगाडि पनि मैले भिडियो बनाएर हालेको थिएँ, रौता मन्दिरमा कसैको ध्यान गएन भनेर एउटा भिडियो बनाएर युट्युब च्यानलमा अपलोड गरेको थिएँ। र आज हामी फेरि पनि रौता मन्दिर चाहिँ विशेष सरसफाइको लागि हामी सम्पूर्ण यस निकास बजारको वासीहरू, निकासवासीहरू चाहिँ हामी चाहिँ जाँदैछौँ। र अर्को विशेष हाम्रो अगुवा अगाडि गइसक्नु भएको छ। अब उहाँले पुरै लाइभ दिइराख्नु भएको छ क्यारे, उहाँ त खतरा मान्छे, फेरि जहाँ पनि लाइभ हानिहाल्ने हो। अनि भैँसी यो के भन्छ अरे, यो पोखरी चाहिँ भैँसी चाहिँ हाल खेल्ने पोखरी हो के हो भनेर भनिसक्नु भएको छ। अनि त्यही भएर हामी पनि अलिक छिटो आएन, अलिक ढिलो ढिलो आयो साथी। अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। हुन त अब हाम्रै सम्पत्ति हामीले नै सरसफाइ गर्नुपर्ने। अब त्यस्तै हो कार्यव्यस्तता, अब के के केले गर्दाखेरि मन्दिर चाहिँ सरसफाइ गर्न नसकिरहेको अवस्था थियो। र आज 2082 असार 2 गते सोमबारका दिन हामी चाहिँ रौता पोखरीलाई विशेष सरसफाइको लागि हामी निकासवासीहरू अब मासतिर जाँदैछौँ। ओहो, के हो यो त? अनि गाडी साडी खलाट खुलेको छ त, सब रक्ती आएछ त। ए कडा युद्धमा परेको के। हामी चाहिँ माथि हेलिप्याडमा आइसकेका छौँ। अस्ति हामी चाहिँ गत 15 गते यो साकेला नाचेको ठाउँ यहाँ आइपुगेका छौँ। अनि मौसम चाहिँ धुमिरहेको छ आज, पुरै हुस्से लागेर। अब असार 2 गते हो, बर्खा लागिसकेको छ, मनसुन सुरु भइसकेको छ। अनि नधुमिने त कुरै भएन। सायद हामीले एकैछिन पानीले पनि गोद्नु बेर लाउँदैन। हामी चाहिँ त्यो माथिल्लो छान पुग्नुपर्छ, माथिल्लो खण्ड। अब माथि चाहिँ के गर्दैछ माथि थाहा छैन। अब हामी निकासको ल अरू कोही पनि आएको छैन, उसकै मात्रै रहेछ बाइक, उसैको मात्रै त्यहाँ राखेर हिँडेछ। अझ कोही आएको छैन रहेछ, पुजारीहरू पनि, के अरे पूजा गर्नेहरू पनि, सोमबार हो, दर्शन गर्नेहरू पनि आएको छैन रहेछ।
लिएर आउनुपर्छ के? यहाँ गिलास हाल्ने।
ए गेम खेलाएको अस्ति नै है। ल हामी भन्दा रौता पोखरी आइपुग्यो। ठुलो हल्ला हल्ला छ। ल थुप्रैजना छ त। ल रमाइलो हुँदो रहेछ यहाँनिर चाहिँ। कराई चाहिँ साह्रै खतरा हो क्या। ए पुलिस हल्दार एकजना।
ल अब हामी चाहिँ तलतिर जान्छौँ, पोखरीतिर हामी पनि जान्छौँ। आज बल्ल बल्ल हाम्रो रौता पोखरी न्याय पाउने जस्तो छ। पुरै झार जङ्गल थियो, अब झार जङ्गल यस्तै पुरै पुरै झार जङ्गल भइसकेको थियो, त्यस कारणले आज चाहिँ अब सरसफाइको अभियान रहेको छ। अब हामी पनि विशेष भित्र जानुपर्छ होला।
ल आउनुहोस्, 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 अहिले यो भोजको व्यवस्था छ।
ल हाम्रो बुद्धि दाइ चाहिँ कराए कराए। ल हामीलाई भोज चाहिएन है, चाहिएन। ल हामी आज चाहिँ रौता मन्दिरको परिसर साथै हाम्रो रौता पोखरीले सरसफाइ अभियानमा जुटिरहेका छौँ। अनि अगाडि हाम्रो बुद्धि दाई हुनुहुन्छ।
हजुर, जिन्दगीमा कति भिज्यो कति भिज्यो अहिलेसम्म।
यता चाहिँ कस्तो छ अङ्कल, यताबाट आउन सकिन्छ?
ए आउनु आउनु सबै, यो सक्यो अब 10 मिनटमा सकिन्छ। आउनु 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 आउनु, ल आउनुहोस्।
ए हुन्छ ल।
मोहन सर आउनु त।
ल हामी चाहिँ यता छौँ।
यो पुजारी बाबाले सफा गरेर मैले व्यवस्था गरेको।
ल हामी चाहिँ विशेष रौता पोखरी सरसफाइ अभियानमा छौँ। अब हामी चाहिँ यो रौता पोखरीलाई हाम्रै रौता पोखरी हाम्रै सम्पत्ति, यसलाई हामी केही बनाउन चाहन्छौँ। त्यही भएर यहाँ चाहिँ पुरै सरसफाइ अभियान सम्पूर्ण गाउँलेहरू सहित यहाँनिर चाहिँ सबैजना छौँ। यता हाम्रो यहाँ तलतिरको हाम्रो सशस्त्र पुलिसहरू पनि हुनुहुन्छ। अनि अब हामी चाहिँ सायद भित्र छिर्छौँ। यहाँनिर हाम्रो यतातिर पुरा भिडियो गरेर लाइभ
यहाँ भिज्दाखेरि साबुन पानी सरफ सबै हुन्छ अहिले। यहाँ आउनु न बस्नु। उहाँ पुलिसहरू त यसरी लाग्नु भएको छ। अब कहाँको मान्छे, हामी रोजेर मान्छे त हेरेको हेरेको, हामी हेरेको हेरेकै। ए भाइ पक्रियो आयो, जाऊ अलिक पर टाढामा त्यहाँ प्याज गर्छ क्या त्यसलाई।
के पक्रिनु पर्ने रहेछ। ल हाम्रो चाहिँ विशेष यस्तो छ है हाम्रो पोखरी। अब अहिले चाहिँ विशेष सरसफाइ कार्यक्रम सुरु भइरहेको छ। अब हामी चाहिँ यताबाट पस्दैनौँ, अलिक उताबाट चाहिँ अलिक ऊ छ अरे। ए पुजारी अङ्कल, ए पुजारी अङ्कल, कताबाट पस्नु?
जताबाट पत्ता हुन्छ यो घेर्नु पर्यो।
हामी यो उखुल्दा पनि हुन्छ क्या हामीले चाहिँ।
त्यहाँ अतिथि आसन बनाउनु
पुरै झार जङ्गल फलाएर यस्तो भइसक्यो। अब यस्तै गरौँ पाइन्छ यतातिर चाहिँ, तर यसले खासै केही त्यस्तो असर चाहिँ गर्दैन। हामी चाहिँ यसलाई अब सबै सरसफाइ अभियान चलाउनु पर्ने, सबै सरसफाइ गर्नुपर्ने हुन्छ हामीले।
राति राई बसेको मान्छेको हात प्यारालाइज भएको छ नि होइन मान्छे।
हो प्यारालाइसिस भएकै हो, त्यही भएर त यस्तो भएको त।
हो
प्यारालाइसिस नभएको त उखालिहालिन्थ्यो नि।
हो, कुरा बुझ्नु भएको
ल अब हामी चाहिँ यहाँबाट काम सुरु हुन्छ हाम्रो चाहिँ।
धेरै पैसा आएको भाइ यहाँ त्यो 3 करोडको त्यो फलामको पात के त्यो पैसा खायो त्यो ठेकदार। ए बा आउनु न भाइ, के गरे ल त्यो त्यहाँ देखाउ, त्यहाँबाट नझर फेरि टिप्दैन। फलाका पऱ्यो यो कता के हो?
जुम गरी गरी देखाउ।
जुम गरी गरी विशेष गरेर हाम्रो पुलिसको हल्ला सबलाई देखाऊ। म यत्रो घर काट्यो हजुर, विराटनगरको मान्छेलाई यत्रो चिन्दा छ रोजा परेको, हामीलाई त के हो?
विराटनगर
ए बा मान्छे के जान्छ त्यो पाथिभरा? मैले तँलाई बिरुवा हुर्काइरहेको छु। यो आदि त तिरुवा नरिवाले पर्छ हो बाबा, यो आधा आधा गर्ने।
होइन,
अब यहाँ रौताको मान्छेले के गरेर मलाई आदि आदि दिनु, म तिरुवातिर लगेर म आदि बनाउँछु।
गजब बेइज्जती है।
गरौँ अब
बोकेर लैजानु दाइ, बोकेर लैजानु।
Are you comedy me?
बोकेर आदि भाग लाउन यो आदि आदि। अनि कस्तो हुन्छ विकास भन्ने कुरा? कम्पिटिसन गर्नु पऱ्यो क्या विकासमा। मामा त अब जिन्स प्यान्ट लगाएर आउनुपर्छ, अघि मैले हाफ प्यान्ट लगाएर आउनु भनेको
कहाँ मिल्छ त्यसरी? अनि यो काठ झिक्नु हुँदैन, पानी सुक्छ।
ल अब हामी चाहिँ अगाडि पस्यौँ है अब।
है
यो काठ झिक्नु हुँदैन, पानी सुक्छ। तिमीले झिकेको होला।
हो र। ए अहिले फेरि लु मामै लगाइदिनु प्यान्ट भिच्चमा मामा अहिले छिटो आउनु छिटो लु। घेरौँ घेरौँ सबैले काम नठगौँ। हेर्ने कति राम्रो रौता छ, एकैछिन पुग्यो भन्छ। ओ भाइ भाइ कहाँ भागेको? अब 10 मिनट आऊ आऊ आऊ। युवा भनेर त जाग्ने हो। खोइ तपाईँको जवान साथीहरू हुन्न? हो तपाईँ एसपी साहबले हेरिराख्नु त तपाईँलाई भरे बर्दीमा व्यवस्था हुन्छ, एउटा झर्का थपिन्छ।
जम्मा दुईजना त्यो ठिकै छ कि दुईजना मात्रै छ कि अफिसमा राखेको नाम
ए एकजना त राख्नु फेरि हात हतेर बोकेर लाउने भन्छ होइन।
दुईजना मात्रै छ कि।
यो त।
आफ्नो घर यस्तो छ, यस्तो भुसी हाल छोडेर हलकोदालो देखाउनु हुँदैन, पहिले आफ्नै सफा गर्ने।
रिप्लाई आएको रहेछ, मैले घरमै
हेर्नु त हामीले सफा गरेर कति राम्रो प्रकृतिले साथ दिएको। ए भाइ लाइभ भइरहेछ,
यो बिचमा
फेरि जाऊ माथि, जाऊ माथि, माथि फेरि
यहाँ रहोस्,
रहँदैन छोरे दुलो पारेको होइन
यो बिरुवा जानुपर्छ। एकै मेलो लाइनले जानु पाएको।
लाइनले होइन, लाइनले गरेर हुँदैन, चारैतिरबाट घेर्नुपर्छ। के अरे युद्धमा एकतिरबाट गयो भने सोहा बनाउँछ, चारैतिर घेर्नुपर्छ। ऊ त्यो हवर साहबलाई सोध्नु कसो गर्नुपर्छ भनेको। ए दाइ मानु मिल्न हिँडिराख्ने हतारमा गाकी ज्याकी मात्रैले
यो सबैभन्दा
के हो यो मामा यो पानी खानुहुन्छ होइन?
मजाले धारामा छ त, बदल्दै बदलै नङ
है होइन, मैले खाने होइन क्या, मतलब कुरा गरेर यो खाने यो बाख्रा काटेको रगतहरू कहाँ जान्छ
ए खाना त के फोहोर बाहिर जान्छ नि, पाइप लगाएर बाहिर ल्याएको छैन,
हो? ए नभए त
बाख्रा नबनाउनु पाथी भन्नु,
गाँडा ल्याएको छैन, पाइप लगाएर उहाँ हत्ता दुईवटा हत्ता गाँडा
यो त पवित्र जल हो त।
आमा नभई छोरा हुँदैन, छोराछोरी हुँदैन, बाख्रा नभई पाठी भयो त।
पाठीको त मम्मी पो भयो होइन, बाख्रा भनेको।
र मैले बाख्राको सम्मानको लागि बाख्री भन्नु।
छुट्टी गरौँ है भान्जा।
हाम्रो मामा त ए भान्जा हतार आउनु मेरो मामा।
अब युरिक एसिड भएको मान्छे यस्तो चिसोमा डुबाएर भोलि हात खुट्टा पड्क्यो भने
युरिक एसिड मलाई cholesterol, uric acid, sugar, pressure, blood pressure सबै छ। हाम्रो मामा आउनु हो। हाम्रो कृष्ण अझै आउँदैछ। त्यो मैले मोहन सरहरूलाई बोलाएको छु, बलराम सरहरूलाई।
कोही आउँदैन अब, हामी मात्रै, हामी इमान्दारी हो,
नआए के हुन्छ त, म एक्लै त गरेर जान्छु, तपाईँहरू जानु, म एक्लै सकेर गएको छैन, बुद्धि चाम्ने होइन,
हामी इमान्दारी मान्छे।
इमान्दारी होइन, यो योगदान हो। मलाई यो 1 लाख रुपियाँ पैसा दिएर म सफाइ गर्दिनँ, किन भन्दा समाजको लागि के लिने भनेर दिने हो क्या मामा।
हो
त्यो लाग्यो हजुर साहब, यही हो तपाईँको फुली चाँडै अब एउटा लाइन छ।
ल ल म पुसमा घर जान्छु।
ल ल खोली त लगाइदिइहाल्नु पऱ्यो, हल्का साहबलाई, भण्डार साहबलाई खोली त थपिहाल्नु पऱ्यो।
2-4 महिनापछि फुली थपिन्छ। 6 महिनापछि अब फुली
हजार साहबहरूको त मैले जिम्मेवारी हेर्दैछु। त्यो अस्ति त्यो प्रधान सेनापति पूर्णचन्द्र थापाहरू आएर हेलिकप्टरमा आएर शेरहरू आएर रोपेको त्यो बिरुवाहरू राख्नु पऱ्यो, तपाईँहरूको ड्युटी हुनुपर्छ त्यहाँ, हेर्नु त हो कि मामा? अस्ति सेरेहरू आएको थियो क्या यहाँ, त्यो उमा क्या ऊ के अरे त्यो
अनि त्यो त अनि कृष्ण काफले छुट्टै छ त बिरुवाहरू हेर छुट्टै छन्
हो र, त्यो परेको त्यो भात पकाउने त्यसको काम हो।
अँ हो,
हो यसो भन्नु नि, अनि मैले
त्यसलाई व्यवस्था गरिहाल्नु पर्यो।
पैसा पाउँछ दिन्छ उसले
उहाँहरू त यसो हामीसँग भ्याउँदा भ्याउँदा आएर श्रमदान गर्ने नत्र उहाँहरूको ड्युटी छुट्टै छ।
त्यो। ए त्यो भात पकाउने मान्छे हो,
तलवाला हो।
त्यसलाई
कति लिन्छ महिनाको?
15,000 कति
त्यो मान्छे जागिरे पो।
जागिर
ए कुरा त्यसो हो।
लगभग 18,000 पुग्छ। झन् बेसी पो होला।
अनि यहाँको
होइन, 18 भन्नु
21,000 कति भएको छ?
भेटीको निकै कुरा आएर भेटी कहाँ जान्छ?
यहाँको भेटी हाम्रो त्यही हो हाजिरा अँ त्यही हो, हामीलाई तलब छैन, तलब छैन,
पेटमा। पूजा गर्ने कसले तलब खान्छ त?
होइन हामीलाई तलब हुँदैन, छैन।
हाम्रो मूल भट्टहरू उहाँ।
हामी चाहिँ अब सहयोग गरिदिने।
त्यो नन्दुपीको अध्यक्ष भएको कति वर्ष भयो?
2 वर्ष 2.5 वर्ष हुन लाग्यो, होइन 2 वर्ष भयो।
जन्मेदेखि हो? ए दिदी म ठोक्नु न यता आउनु, यता यता। किन ती माले यतै रातै यो पट्टन त त्यो लामको माग्ला। ए भेराजु
सबैले आउँदैन कि के हो?
इला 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 इलापट्टि इला पड्को पड्कोले। त्यो फेरि मैले त्यो हाम्रो के अरे नाम के अरे पिक
मलाई पदमा अध्यक्ष केहीको पनि चाहिँदैन।
नन्दु पिकमा त धामी बस्दै व्यस्त हुँदैछ,
के बोले भाइ? के बोले?
गजब बेइज्जती है।
के बोले? के जथाभावी बोले?
त्यो अर्को हाम्रो अध्यक्ष सचिव के भन्छ अरे, ऊ पर्की भरमा बस्दो रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो नपाएर गाप दिने भए म यस्तो बनाइदिन्थेँ। अब के गर्ने, रौतामा छ, रौतामा मान्छे कोही छैन।
अलिकति लगिहाल्ने कटार।
कहाँबाट लग्यो?
यो के अरे पर्यटन एरियाहरू भनेको तेरो मेरो हुँदैन क्या अन्त।
यही डाँडाले
होइन, त्यही पनि अब यहाँको मान्छेलाई चासो चाहिँ त्यही पनि ठिकै छ, मैले मान्दिएँ, तर उता माइनी मान्दिएँ।
यो तेरो मेरो हुँदै हुँदैन नि।
तेरो त हामी लागेको छैनौँ मामा यतिखेर।
यो त साझा सम्पत्ति हो नि।
नभए यो तिरुवा नदीको के अरे मुहान पनि हो, मुहान सफा गर्न आएको हुँ।
ए भाइ,
दही र भेना होला उता कहाँ एक ठाउँमा लुगा लुगा। ए भाइ लाइभ भइरहेछ, यो के गरेको भन, धान रोपेको कि कोदो रोपेको कि त्यो पनि भनिदेऊ।
लाइभमा बोल भाइ, बोल, कमेन्टको रिप्लाई देऊ।
अब बोल भाइ, क्लासमा त निकै बोल्थ्यौ, आज चुपचाप छौ।
अस्तितिर अनिसलाई ल्यापटप पठाउनु
यो झार कसरी उम्रिँदो रहेछ हौ यसरी है?
बच्चाले फालेको छ, नभए त यो त झारी थियो नि।
पानी नभएपछि सुक्ने यस्तो झार उम्रिने हो कि।
ए कुरा मैले अस्ति नै मामा एउटा कुरा गरेको थिएँ, यो चैत वैशाखमा चाहिँ यहाँ पानी भरिभर मलाई कतिबाट पानी तानेर भरौँ भने कि,
पानी कम भएको थियो।
मिल्दैन
फेरि प्राकृतिक पानीमा नलाउनु भने कि मलाई कसैले गुनासो आयो कि बाहिरबाट ल्याएको पानी हो र।
भए त लाउँदा हुन्थ्यो नि, कहाँबाट ल्याउने त पानी?
होइन, जहाँ समस्या समाधान त हुन्थ्यो नि मामा, चाहे चाहिँ अब नचाहे त हुँदैन। मान्छेले कहाँदेखि कहाँ पानी फिटिङ गरेर आयो।
उतापट्टि हेर्नु न, पानी भएको ठाउँमा झार उम्रेको छैन, पानी यता नभएकोमा उम्रिने हो कि।
ए कुरो त्यसो नभए त्यो पानी नभएको बेलामा जोत्नुपर्छ होला है।
ए
मेन कारण त त्यो रहेछ नि त होइन। ए भनेपछि यो यत्रो झार नआउन त्यो जो पानी नभएको बेला चाहिँ है मामा अलिकति व्यस्त गरेर अर्को साल चाहिँ त्यही गर्नुपर्छ। लु मलाई भन्नु, खबर गर्नु, म आएर ब्राउन पारिहाल्छु।
ल
अर्को साल म कहाँ पुग्ने
कहाँ जानु छ र यस्तो एरियामा छ?
कता जाने?
र हाम्रो मामा त हातमा चल्दो रहेछ, के हातमा अलिक बिरामी हुन्छ कि
ए यहाँ चिसोले यहाँ बिछाउन आँटिसक्यो, 5 मिनट पछि मेरो काम।
हो। ल म हजुर उहाँ त पारी गएर चाहिँ क्यामेरा पक्रिनु न, ऊ त्यो भाइ कडा काम गर्नु नपाएर त्यहाँ बुढबुडिरहेको छ, हात चिलाएर उसको अहिले
त्यही भएर त म नआउनु खोजेको तिमी। मलाई त अघि के भन्थ्यो, आउनु तपाईँले त्यो भिडियो गरिदिनु भनेको त, अनि ढाँटेर यस्तो पानीमा गाड्ने
के भनेर मैले हजुरलाई त्यता जिम्मेवारी दिएको त। अहिले गाईको मान्छे यो पानी भए कति पौडी खेल्छ।
ल्याउनु पर्ने भएछ।
यहाँ मैले डुङ्गाको परिकल्पना गरेँ, त्यो चाहिँ नगरौँ है, के छ मामा
डुङ्गा नगरौँ,
यहाँ हुँदैन,
है, पानी फोहोर हुन्छ है,
डुङ्गा नगरौँ, डुङ्गा नगरौँ,
नगरौँ।
मान्छे चोबी पनि
किनभने पोखरीको भित्रभित्र मान्छेलाई डुल्नु
त्यो तिरुवा खोलामा मैले बोट बनाएको छु एउटा त्यो प्लास्टिकको, त्यो चाहिँ एकताल लिएर म सेयर गर्नु पऱ्यो एकतालि। अब अहिलेसम्म कसैले
यहाँ त हुँदैन त्यस्तो, कहाँ हुन्छ?
जहाँ हुँदैन म त्यहाँ गर्छु नि त मामा, कस्तो म गरी छाड्छु त नि, मलाई त फेरि हुँदै हुँदैन।
हुँदैन।
एकचोटि गरौँ न त। मैले तिरुवा नदीमा त अस्ति बनाएँ, अब यो साउनमा म भेलमा बनाउँदैछु, त्यहाँ बोट बनाउँछु। अहिले अपराधीहरू काम नगर्ने गाउँपालिका अध्यक्ष मेयरहरू त्यहाँ बगाइ पठाउनुपर्छ क्या तलतिर स्वात्त लाएर ठुल्ठुलो भेलमा भ्रष्टाचारीहरूलाई माथि त्यो तिरुवाको पुलबाट स्वाट्टै लगाइ पठाऊ ओह्रालो।
जोगी तटतिर फलिराखेको भेट्नु नपरे जान्छ ल, त्यहाँनिर प्र्याक्टिस गर्ने हुँदाखेरि भेलमा
काम नगर्ने वडा अध्यक्ष यस्तो समितिको अध्यक्षहरूलाई ठ्याक्कै त्यो तिरुवा खोलाको नदी थियो नि मतिबाट जाने पुल, त्यहाँबाट लगाइ पठाउनु पर्ने हो।
अनि आफूलाई बगाउँदा चाहिँ के होला त्यहाँ पटपट पटपट कराएर
होइन म त कहाँ आफै बगिरहेको छु नि, किन बगाउनु मलाई।
बुढी मान्छेहरूलाई ल्याएर यहाँ झाडु फलाउँछ। अनि
ल हेर त बाटो ठ्याङ्गै निक्ल्यो। युवाले चाह्यो भने यस्तो हुन्छ। हेर्नु मेरो भाइहरूलाई सलाम गर्न चाहेँ मैले, हेर्नुहोस् भाइ। ए भाइ लाइभ भइरहेछ,
भइरहेछ।
हेर्नुहोस् त, आहा सकिगयो नि त।
सक्यो सक्यो, अब त धेरै
वा यो हो नि त युवा भनेको।
सक्यो सक्यो, अब धेरै छैन।
मेरो भाइको त्यहाँ अहिले हाजिराको र कुरा चाहे माया गरेर मलाई भन्नु, त्यो कामै रोकिदिनु पर्ने भएको छ यहाँ, अलिक काम भने जस्तो भइरहेको छ। मामा त्यो घोडा कुद्ने बनायो के कुद्ने बनाएको थियो?
यो त खतरा हो, खतरा भयो यो त।
होइन त्यो घोडा कुद्ने क्या त्यो तल मान्छे हिँड्दैन अरे त नि। अस्ति कसैले भत्काए पनि अरे, आज त्यो छानिदिनु हुँदैछ
यो त खरो प्रस्तुतिमा लागिरहेछ ऊ वडा अध्यक्ष
वडा छेले,
हो र।
मानेकै थिएन वडा अध्यक्ष, त्यो त लात्तै लात्तैले बस्नु नसक्ने हानेको भत्काइदिएछ त्यो भएर।
भिडियो खिचेछ
भिडियो त बिचरा के ऊ पत्रकार होइन,
कसले हानेको?
वडा छेले, वडा छेले, अन्त फेरि नि हो।
वडा अध्यक्षले हानेको नि त्यो काम भएन भनेर।
लु ल ल सक्यो अब 10 मिनट
ल अब ऊ के अरे उपस्थित भयो, त्यसको लागि धन्यवाद। ऊ गाडी आउनु आँट्यो, नानीलाई पठाउनु पर्ने छ आज बच्चाहरू, उहाँको स्कुल पठाउँछ बच्चा।
बस्नु एकछिन हेर्नु। तपाईँ जानु, उहाँ चाहिँ बस्नुहुन्छ हुन्छ मेरोमा।
बच्चा नहुने मेरो पनि बच्चा त छ त। ठिकै छ ल, हजुरलाई धेरै धेरै धन्यवाद। अरू चाहिँ बसौँ है, अरू नजा हामी मेरो भाइहरू त बसिहाल्छ, म बसिँदैछ। मेरो भाइहरूलाई पुरा रौता व्यस्त हुन्छ, खाने पिउने बच्चा लाउने।
ए भान्जा मम जान्छ, मेरो सानो नानी देख्नु भएको छ नि।
अँ मामा हुन्छ हुन्छ ल, हस् अरू हामी बस्छौँ अरू। ल हामी नसकि ननिक्लिने।
दुध खानु खोज्यो है भाइ हिँड्ने।
के
यस्तो यहाँबाट छिटो हुन्छ
आहा कति राम्रो हो। ताली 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 हेर, हामीले देखेर कुहिरो पनि आयो।
भेना बस्छ, भेना बस्छ नानीले त्यो खुवाउनु हुनु।
ल मामाहरू धेरै धेरै धन्यवाद सबैलाई है। सलाम अलैकुम।
विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हामीले कति 20 मिनट गऱ्यौँ होला अहिलेसम्म।
बेसी आधी घन्टा म घडी हेरिरहेको छु।
मामा त अहिले लास्ट टाइम आएर फर्स्ट टाइम हिँडेको होइन हाम्रोमा। ल भाइ सकियो अब एकछिन।
भाइ हिँडेको मेरो नानी रोयो।
मेरो भाइहरू केही रिस केही छैन नि, मन दुख्छ होइन, ह्याप्पी हो नि है। भरे ओहो मेरो छोराले यस्तो सामाजिक काम गरेर भाइ बहिनीहरूलाई भरे गएर बुवाले यस्तो सलाम दिन्छ। अब सकिहाल्यो। अब यता भाइहरू अब यता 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 म के को टाइम ल भर्खर सुरु भयो।
क्या क्लियर भयो अहिले पज गरेको थिएँ कि मैले।
ल दर्शक आज 2082 साल, आज 2082 साल असार महिनाको 2 गते सोमबार हामीले रौता पोखरीको चाहिँ अहिले यो श्रमदानबाट चाहिँ हामीले यो सरसफाइ कार्यक्रम गरिरहेको छु। ल अब सकियो, अब 10 मिनट धेरैमा 10 मिनट। क्यामेराम्यान जुम गरी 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 देखाऊ।
हाम्रो रौता पोखरीले चाहिँ अब केही न्याय मिलेको हो कि जस्तो भइरहेछ है। हामीले अब सरसफाइ कार्यक्रम हाम्रो चाहिँ लगभग सफल हुन लागिरहेको छ। अब यता थोरै थोरै छ। अब यो झारहरूलाई चाहिँ हामीले चाहिँ बाहिर फाल्नुपर्ने हुन्छ। अब हामी यसलाई चाहिँ कि बाहिर फाल्छौँ यिनीहरूलाई चाहिँ
भाइ
लगभग लगभग झार सानो सानो झार उखालिसकियो।
बाउली भाइ
म आएँ आएँ दाइ म आएँ। अनि अब यो झार चाहिँ हामीले बाहिर फाल्नुपर्छ। झारहरू एकदम टन्नै छ। झारहरू चाहिँ उखालेर चाहिँ हामीले लगभग यत्तिको बनाएका छौँ। अब यहाँ बिचमा झारहरू देखिँदै हुनुहुन्छ तपाईँहरूले पनि हाम्रो रौता पोखरीभित्र चाहिँ। अब यसलाई चाहिँ हामी बाहिर निकालेर अन्यत्र फाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ सायद अब हामीले चाहिँ यसलाई यतैतिर कतै बाहिर फाल्छौँ होला। हाम्रो बुद्धि दाई चाहिँ उता हुनुहुन्छ, पुरा आफूभन्दा ठुलो हुन्छ झारको गुन्टा बोकेर चाहिँ उचाल्ने कोसिस गर्दै हुनुहुन्छ बुद्धि दाईले चाहिँ।
पार्नु जानुहोस् है, यसै गर्दा अरूलाई मार्दो रहेछ। यसरी अब त्यो 15,000 पैसा छ अरे होइन भाइ, कहाँ खाँदो रहेछ म त एक एक हिसाब राख्छु नि त, बदनाम नगरेर।
हजुर
15,000।
15,000 पैसा छ अरे यो सफाइको लागि। त्यो दुईजना काम यहाँ यो भरे गरे हामी मेनबाट हटाइदिने। कति राम्रो भयो त होइन। आहा बिरुवा छ भने छैन रहेछ।
लुका त छैन भित्र, लुका त एउटै छैन।
बस्नु यहाँ पर्ने ए ढिलो हट्टी हुन्छ एकैजना बोकेर लैजान्छ। यहाँ लाउँछ, यहाँ काँधा लाउँछ, हात अलिअलि पोल्दो रहेछ। ल ल ल झन् त्यहाँ एकैजनामा लाउँछ। ल ल ल ल झन् ल अब के गर भने न नफाल, यी गर, उ यता यिनीहरू उखुलो गरेर एक दुईवटा एक दुईवटा। त्यो झारलाई यस्तो पार्नु दाँजो लागेको छैन।
सक्यो सक्यो ल सक्यो त्यहाँ सक्यो होइन भाइ। ल अलिअलि त्यो झार पन्थ्याउँ त, अब सक्यो निक्लिने, अब पाट्ने। यहाँ म दाँते पुऱ्याएको यहाँ भाइ।
डोरी लाएर दुईपट्टि छेउमा दाँते लाउनुपर्छ।
मेरो
अर्को भाइले तान्ने,
मेरो नाम बुद्धि त्यतिकै राखेर होइन क्या।
अर्को भाइले तान्ने, एक भाइले दल्ने।
औ बुद्धि दाइले चाहिँ पुरा काँधमा यसरी भारी बोकेर, ल यसरी बोकेर काँधमा पुरा बोकेर भिजेर साथी चाहिँ हिँडेको हिँडेको छ। स्याहास्याहाती भइरहेको छु काम गरेकोले। अब बुढाले चाहिँ उहाँ माथि राख्ने हो। विशेष बुद्धि चाम्लिङ राई चाहिँ हिजो आज खुब समाजसेवामा धेरै लागिराख्नु भएको छ। अहिले चाहिँ उहाँले निकै राम्रै राम्रै कामहरू गरिराख्नु भएको छ र आज विशेष रौता पोखरी सरसफाई अभियानको विशेष अगुवाई पनि हाम्रो बुद्धि चाम्लिङ दाई, उहाँले चाहिँ पुरै काँधमै बोकेर अहिले हामी चाहिँ काँधमा चाहिँ बोक्नु भिज्न चाहिँ डर लाग्यो, तर उहाँले चाहिँ पुरै यस्तो झारो चाहिँ काँधमा बोकेर अब यता पनि बाँकी छ, अब यसलाई के गर्ने भन्ने कुरा छ होइन। उहाँले चाहिँ काँधमै बोकेर उहाँ पारी लगेर पारी थुपारिसक्नु भएको छ दाइले चाहिँ। अब यतातिर हामीले यता बाँकी छ, यताको पनि हामी अहिले सायद समय भइन्जेल हामी यतातिर हामी पनि उहाँलाई साथ सहयोग दिनेछौँ, साथ गर्ने दिनेछौँ, सहयोग गर्नेछौँ।
पारी सबै गर्नु।
अब यताको चाहिँ हामी सायद यता पारिपट्टि यतैपट्टि लानुपर्छ यताको चाहिँ।
पानी पिपलु र पर हावा चल्यो पात हल्लियो माया ओर ओर हावा चल्यो पात हल्लियो माया ओर ओर। पानी पिपलु बर हावा चल्यो लाग्छ मन हेरिरहँ एकनास जीवनभर माया गरौँ कसरी
लाइभ भइरहेछ भाइ, लाइभ सबैलाई सेयर गरिदिनुहोस् भनिदिनु।
मृत्यु पनि मानिस पनि।
त्यो भाइहरूलाई प्रतिक्रिया ल्याउँदा यो सफाइ गर्दा कस्तो लाग्यो भनेर सक्यो आज। ल यता गऱ्यो त बिना सिक्कीमा श्रमदानबाट यत्रो काम गरेर सानो।
ल अब हामी चाहिँ निस्किएको साथीहरू, अब टाइम भयो मेरो चाहिँ, अनि हामी यहाँबाट निस्किन्छौँ। पुरै काम चाहिँ सकिएको छैन यो कामहरू, अब भरे भोलि। अब बुद्धि दाइले अरू बाँकी काम चाहिँ कसलाई लाउनुहुन्छ अरे दाइ?
बाँकी काम कसलाई लाउनुहुन्छ अरे अब यताउताको?
बाँकी काम यहाँ को जागिर खान्छ त्यसले गर्नु पर्यो, नत्र फेरि ठिक हुँदैन।
दुईजना छ है, दुईजना।
को को नाम भन्नु?
चित्रबहादुर राई, कृष्ण राई।
चित्रबहादुर राई, कृष्णबहादुर राईको काम बाँकी हो। झारेर फाल्ने, छेउछाउ उख्ने, नत्र फेरि नत्र कुरा आइहाल्छ फेरि।
ल अब हामी यति गरिसकेका छौँ। यति गर्दा पनि यो साथीहरूले गर्न सकेन भने त के भन्नु छ र? दुईजना हुनुहुन्छ अरे, उहाँहरूले भरे यो झारसार मार्ने काम,
फेरि औषधि लगायो भने फेरि म मुखमा औषधि खानु होइन
औषधि त हाल्नै भएन नि यहाँ त।
मान्छेले खान्छ। हेर्न पैसा पोखरीमा फाल्ने हुन्छ, पुजारीलाई दिनु, गरिब गुर्जालाई दिनु। ल सबैलाई धन्यवाद। कहाँबाट आउनुभयो दिदीहरू? भुटान आउनुबाट? ए लाइट पाइयो।
मलाई चाहिँ यता जुकाले डसिसकेछ है, यतातिर डसिसकेको रहेछ जुकाले, थाहै भएन। ओहो, लगभग अब हाम्रो झार उखाल्ने कार्यक्रम चाहिँ सम्पन्न भयो।
यो यहाँ राखेर हुँदैन सबै।
यसलाई त फाल्नु पऱ्यो। त्यसो अहिले पोखरीबाट निकाल्ने काम गऱ्यौँ, तर थोरै थोरै अझै त्यतापट्टि बाँकी छ। अब हामीलाई चाहिँ ढिलो हुन्छ, त्यही भएर अब आफ्नो ड्युटीमा पनि जानै पऱ्यो। अब ड्युटीमा जानको लागि अब हामी चाहिँ लगभग निस्किसकेका छौँ।
उदयपुर जिल्लाको धार्मिक पर्यटक स्थल रौता पोखरीको श्रमदानबाट यो सफाइ गरिरहेको छौँ। अस्ति हामीले 2082 साल जेठ महिनाको 30 गते शुक्रबार सफाइ गर्छौँ र आज पूर्णता यो सफाइ भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
ल विशेष गरेर त बुद्धि दाइलाई धन्यवाद। 2082 असारको 2 गते सोमबारका दिन हामीले विशेष रौता पोखरीलाई चाहिँ सरसफाइ सम्पन्न गरिसकेका छौँ। अब यो फोहोर हामीले चाहिँ अब सक्ने जति टाइम भइन्जेल हामीले चाहिँ यसलाई चाहिँ फोहोर सबै टिपेर बाहिर लगेका छौँ भने अब केही फोहोरहरू चाहिँ यहीँभित्र रहेको छ। अब यसलाई चाहिँ योभन्दा पछि आउने यो पोखरीको कर्मचारी साथीहरूले चाहिँ यसलाई चाहिँ पूर्णता दिने, यो सरसफाइ गर्ने भन्ने कुरामा हामी चाहिँ अब निस्किसकेका छौँ। सायद अब यो केही समयपछि 10 बजेभन्दा पछाडि साथीहरू आउँछन् अनि साथीहरूले यसलाई चाहिँ सम्पूर्ण यो फोहोरहरूलाई चाहिँ टिपेर फाल्नेछ बाहिर। अनि ल त्यस्तै छ। अब तपाईँहरूले त्यता देख्दै हुन्छ थुप्रो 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 यता त तपाईँहरू देखिराख्नु भएको छ। ती थुप्रोहरू चाहिँ अहिले साथीहरू आएर फाल्नुहुनेछ। अनि यता बुद्धि दाइ पुरा भिडियो बनाएर नाचिराख्नु भएको छ, के गर्दै हुन्छ त्यहाँनिर पुरै गीत बजाएर बुढाको गीतले मलाई कपिराइट लाग्छ होला। अनि ल यस्तै छ साथीहरू, अब केही भन्नु छैन अरू त। अब तपाईँहरू आउनुहोला, तपाईँहरू आएर अब हाम्रो रौता पोखरी भ्रमण गर्नुहोला अनि रौता रानीको दर्शन गर्नुहोला। अनि अब विशेष हाम्रो यो आजको यो सरसफाइ कार्यक्रम तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र भिडियो मन परे लाइक सेयर र तल कमेन्ट गर्नुहोला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ योगराज 9 भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। अनि ल यति भन्दै हामी अब आजको भिडियोलाई चाहिँ यति मैले बिट मार्ने जमर्को गरिरहेको छु। अब 9:30 होइन 8:30 बजिसकेको छ। अब गएर मैले तरकारीहरू पकाएर खानासाना खानुपर्छ। खाना चाहिँ मैले बसाएर हिँडेको, खाना के भयो त थाहा छैन। ल साथीहरू, ल आजको भिडियोको प्रतिक्रिया चाहिँ एकदम मजाले पाउँ है। राम्रो भए पनि नराम्रो भए पनि, गाली भए पनि ताली भए पनि, जस्तो सुकै भए पनि आजको प्रतिक्रिया दिनु होला भन्दै bye bye, see you next video.